हामीहरू पास्टर भएको नाताले हाम्रो चर्चका विश्वासीहरूको विकास र उत्थानको लागि विशेष ध्यान दिनुपर्ने केही क्षेत्रहरूलाई म जोड दिन चाहन्छु। त्यसको सुरुवात म दोस्रो तिमोथी 1 अध्यायबाट गर्छु। तपाईँसँग बाइबल छ भने त्यसको केही पदहरू म पढ्छु। विशेष 2 अध्याय 1 अध्यायको 3 पदबाट म पढ्छु। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यो मलाई विश्वास छ, यो विश्वास तिमीमा पनि रहेको छ भन्नाले कता कता एक किसिमको चिन्ता पनि रहँदैन कि भन्ने चिन्ता पनि यो वाक्यांशले जताउन सक्छ। 6 पद, त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःखभोगमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। यसकारण मैले यी कुरा भोगेको पनि छु, तर शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीले मबाट सुनेका साँचा कुराहरूको नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। 6 पद मैले विशेष ध्यान दिन खोजेको हो। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख अथवा प्रज्वलित पार। नयाँ नियममा एउटा विशिष्ट अनुभव छ जो हात राखेर मात्र विश्वासीले पाएको हामी देख्दछौँ प्रेरितको किताबमा। पावलले विश्वास गर्दाखेरि पनि उसमाथि कसैले हात राखेर प्रार्थना गर्दाखेरि पवित्र आत्मा पावलले अनुभव गर्नुहुन्छ। सामरियामा पनि जब प्रेरितहरूले हात राखे तिनीहरूले पवित्र आत्माको भरपुरीको अनुभव गरे। एफिसीमा पनि जब पावलले हात राखेर तिनीहरूको जीवनमा प्रार्थना, तिनीहरूको लागि प्रार्थना गरे, तिनीहरूले पनि पवित्र आत्माको भरपुरीको अनुभव गरे। कर्नेलियसको घरमा त पत्रुसले बोल्दा बोल्दै ती सबैले पवित्र आत्माको भरपुरीको अनुभव गरे। र यसकारण हामी यो निश्चित रूपले भन्न सक्छौँ कि जब पावल यहाँनिर तिमोथीमाथि हात राखेको कुरो गर्दैछ, यो निश्चय नै पवित्र आत्माको भरपुरी हो। सहित पवित्र आत्माको दान वरदान पनिहरू त्यहाँ हुन सक्छन्। र मुख्य गरी हामी एउटै मात्रै वाक्यांशलाई ध्यान दिउँ कि परमेश्वरको वरदानलाई प्रज्वलित राख, जुन आत्मिक, शारीरिक, बौद्धिक, स्वर्गीय, सांसारिक जस्तोसुकै आशिष थियो पावलले हात राखेर प्रार्थना गर्दाखेरि तिमोथीको जीवनमा, त्यसलाई मर्न नदेऊ, त्यसलाई निभ्न नदेऊ, त्यो तिम्रो जीवनबाट सिद्धिएर नजाओस्। र तल चाहिँ अन्तिममा पढ्दाखेरि जुन पवित्र, जुन सत्य तिम्रो र हाम्रो जिम्मा दिएको छ त्यो परमेश्वरकै आत्माले समातिराख्न, बचाइराख्न सहायता गर्नुहुनेछ। अनि त्यसपछि साथमा हामीलाई परमेश्वरले डरको आत्मा, लाजको आत्मा, शरमको आत्मा, दुःख भोग्दाखेरि पनि शरम नमान्नु, म जेलमा छु, तिम्रो गुरु त जेलमा छ, कस्तो खालको परमेश्वर तिम्रो भनेर कसैले भन्दाखेरि मेरो कारण पनि तिमीले लाज नमान्नु, आफ्नो जीवनमा आएको दुःख भोगमा पनि लाज नमान्नु र यो वरदानलाई चाहिँ प्रज्वलित बनाइराख्नु। त एउटा पास्टर भएको नाताले हामीले पनि हाम्रा विश्वासीको निम्ति यो प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो चिन्ता यो हुनुपर्छ कि हाम्रा विश्वासीहरू, हाम्रा मण्डलीका सदस्यहरू निरन्तर आत्मामा प्रज्वलित भएका, त्यो वरदानमा प्रज्वलित भएका, परमेश्वरले दिएको जुन प्रकारको अलौकिक अनुभव थियो त्यो अनुभव चाहे त्यो सेवाको क्षेत्रमा होस्, चाहे त्यो पवित्रताको क्षेत्रमा होस्, चाहे परिवारमा होस्, चाहे आर्थिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि सुरुमा विश्वास गर्दाखेरि विश्वासीहरूमा जुन प्रकारको जल्दो बल्दो आत्मिक वातावरण थियो त्यो वातावरण सधैँभरि प्रज्वलित बनाइराखेको हामी देख्न चाहन्छौँ। निभेको हामी देख्न चाहँदैनौँ, तेल सिद्धिएको हामी देख्न चाहँदैनौँ। र म दुईटा कुरा राख्न चाहन्छु जसले गर्दा हाम्रा विश्वासीहरू आफ्नो वरदानबाट त्यो न तातो न मनतातो अवस्थामा पुग्छन्। न तातो न चिसो, मनतातोमा पुरै प्रभुलाई छोड्न पनि सक्दैनन्, तर पुरै जुन प्रकारको सुरुवातमा आत्मामा जुन प्रकारले सुरुवात गरेको थियो त्यसमा पनि उनी आउन सक्दैन। त्यसकारण मनतातो भएर जसलाई प्रभुले मन पराउनु भएको हामी देख्दैनौँ, त्यो अवस्था प्रभुलाई मन पर्ने अवस्था होइन। त कसरी हाम्रा विश्वासीहरू त्यो तातो अवस्थाबाट, जल्दो बल्दो अवस्थाबाट, प्रज्वलित भएको अवस्थाबाट निम्न जान्छन् त भन्दाखेरि एउटा कारण चाहिँ पाप। जब एउटा विश्वासी सुरुमा विश्वास गर्दाखेरि प्रभुको अनुग्रहमा निकै जल्दो बल्दो थियो, उसले आफ्ना पापमाथि पनि विजय पाएको महसुस गर्यो 3 महिना, 6 महिना, 1 वर्षसम्म, अनि पवित्र आत्माको भरपुरी पनि चाहिँ त्यतिखेर अन्य भाषामा पनि बोल्यो, अगमबाणीको पनि महसुस गर्यो, आश्चर्य कर्महरू पनि देख्यो। तर कता कता जीवनमा फेरि विगतका पापहरू फर्केर आयो अनि उसले फेरि प्रार्थना गर्छ, तर कारणवश त्यो पापबाट उसले विजय पाउन सकेन, जसको कारण उसले त्यसपछि पवित्र आत्माको त्यो जल्दो बल्दो शक्तिमा पनि शङ्का गर्न जान्छ। परमेश्वरले साँच्चै मलाई सहायता गर्नुभएको हो त, मैले के साँच्चै मुक्ति पाएको हो त भनेर आफ्नो मुक्तिलाई पनि बेला बेला उसले प्रश्न गर्न जान्छ। र कतिपय विश्वासीहरू ब्याकस्लाइड भएर जाने कारण पनि उनीहरूको व्यक्तिगत जीवनमा पापसँगको सङ्घर्षमा विजय हासिल नपाउँदाखेरि विश्वासीहरू पवित्र आत्मा, मानिलिउँ कुनै व्यक्तिले वर्षौँ अगाडि पवित्र आत्माको भरपुरीको अनुभव गर्दाखेरि अन्य भाषा बोल्थ्यो भने जब उसको जीवनमा पापसँग सङ्घर्षमा ऊ हार्छ, बिस्तारै बिस्तारै उसले पवित्र आत्मामा के अरे अन्य भाषामा प्रार्थना गर्न पनि छोडिदिन्छ। पछि गएर त्यो व्यक्ति चङ्गाइमा पनि विश्वास गर्न अलिक हिचकिचाउँछ। हिजो अस्तिका दिनमा ऊ तुरन्तै बिरामीको लागि प्रार्थना गर्न तत्पर हुन्थ्यो भने अब बिस्तारै बिस्तारै उसमा यो तार्किक विचार आउँछ, तार्किक विश्वास, बौद्धिक विश्वासतिर लाग्छ ऊ, त्यसपछि व्याख्या गर्नतिर लाग्छ। होला सायद वरदानहरू सिद्धिएका पनि होलान्, सायद होला यो अन्य भाषा सबैले बोल्दैनन् होला, होइन होला अगमबाणीको वरदान अहिले छैन होला, सायद हुनसक्छ आश्चर्य कर्म अहिले प्रभुले दिनुहुन्न होला भनेर त्यसपछि मानिसहरू तार्किक विश्वासमा चित्त बुझाउँछन्। पापसँगको सङ्घर्षमा जब मान्छे असफल हुन्छ, पाप भन्ने बित्तिकै जसै मानिलिउँ सायद व्यभिचारको कुरो पनि हुनसक्छ, सायद कसैसँग दुश्मनी, कसैसँग सम्बन्ध बिग्रियो, घृणा उत्पन्न भयो, प्रेम गर्ने ठाउँमा उसले अब दुश्मनी गर्न थाल्यो, अथवा कसैलाई क्षमा दिन सकेन, तितोपना भयो, अहङ्कार आयो, लोभमा पस्यो, अलिकति भ्रष्टाचार गरिदियो, अलि झुट बोलिदियो, जसले गर्दाखेरि उसको जीवनमा अब पवित्र आत्माले भन्दा पनि शैतानले मौका पायो। त एउटा कारण किन विश्वासीहरू आफ्नो वरदानलाई प्रज्वलित पार्न असफल हुन्छन् भन्दाखेरि कता कता उनीहरूको जीवनमा पापले प्रवेश गर्छ र उनीहरू पापसँगको सङ्घर्षमा असफल हुन्छन् र फलस्वरूप उनीहरू बिस्तारै बिस्तारै पवित्र आत्माको त्यो जल्दो बल्दो उपस्थितिलाई पनि शङ्का गर्न थाल्छन् र यतापट्टि स्वर्ग पनि जान चाहन्छन्। अनि त्यसपछि प्रभुको अनुग्रहमा उनीहरूले मुक्ति पाएको छ भन्ने कुरालाई उनीहरू जोडसँग समात्छन्, अनुग्रह, अनुग्रह, अनुग्रह। अनि यसैबाट आउँछ एउटा यो उग्र अनुग्रहवाद। जब मान्छे पापसँगको सङ्घर्षमा असफल हुन्छ, त्यसपछि उसलाई मुक्तिमा त निश्चय त हुनु पर्यो भनेर अनि उनीहरू अनुग्रहलाई बढी जोड दिएर पवित्र आत्माका जल्दा बल्दा कामलाई बिस्तारै बिस्तारै उनीहरू पन्छाइदिन्छन्। त्यो एउटा खतरा। हामी पास्टरहरूले हाम्रा विश्वासीको जीवनमा यो पापसँगको सङ्घर्षमा पनि उनीहरूलाई विजय हासिल गर्ने बाटोहरू, उपायहरू अथवा सङ्घर्षहरू, परामर्शहरू दिनुपर्ने हुन्छ। विश्वासीहरू तपाईँ मसँग आफ्नो जीवनको सङ्घर्षको बारेमा बताउन आउनुपर्ने हुन्छ। जसै कुनै मान्छे गोप्य पापसँग सङ्घर्ष गर्दैछ भने उसले अब आफ्नो साथीभाइलाई पनि भन्न सक्दैन अथवा कुनै आफ्नो श्रीमान श्रीमतीसँग पनि उनीहरू भन्न डराउँछन्, आमा बाबु छोराछोरीसँग भन्न डराउँछन्, अरू कसैसँग डराउँछन् भने पनि पास्टरसँग चाहिँ डराउनु नपर्ने हो। उनीहरूले त्यसो भए सबभन्दा विश्वासयोग्य व्यक्ति को त भन्दाखेरि पास्टर हुनुपर्ने हो। हो, मेरो पास्टरलाई मैले मेरो जीवनको सङ्घर्षको बारेमा बताएको खण्डमा उहाँले कहिले पनि मलाई धोका दिनुहुने छैन। मेरो पापलाई मेरो विरुद्धमा उहाँले प्रयोग गर्नुहुने छैन। किनभने कतिपटक मान्छेहरूले, साथीभाइहरूले सुरुमा मन एकदमै मिलेको साथीसँग आफ्नो कमजोरी बताउँदाखेरि भोलि गएर दुश्मनी हुने बित्तिकै त्यसले त्यही कुरो लगेर उसलाई सिधाइदिन्छ। तर पास्टर चाहिँ यस्तो एउटा सेवकाई हो, हाम्रो दुश्मनलाई पनि हामीले उसका पाप उसको विरुद्धमा चलाउनु हुँदैन। मानिलिउँ कोही व्यक्ति हाम्रो दुश्मनै हामीलाई सिधाउनै आँट्यो भने पनि एउटा यस्तो जिम्मेवारी प्रभुले हाम्रो हातमा दिनुभएको छ कि उसका पापलाई पनि हामीले गोप्य नै राख्नुपर्ने हुन्छ। किनभने जब पास्टरसँग कोही विश्वासी आएर आफ्नो मन खोलेर आफ्नो पापसँगको सङ्घर्ष बताउँछ भने तपाईँले प्रार्थना गर्दा त्यसले व्यक्तिले छुटकारा पाउँछ। किनभने पापको यो गोप्य पापमा जो विश्वासी फसेको छ त्यसको शक्ति भन्नु नै गोप्यता हो। तर जब पास्टरसँग उसले आफ्नो पाप स्वीकार गर्छ भनेदेखि याकूब 5 अध्यायले भने जस्तै एकले अर्कासँग पाप स्वीकार गर्दाखेरि त्यहाँ चङ्गाइ आउँछ र त्यो विश्वासी आफ्ना पापमाथि विजय हासिल गर्छ र पास्टरले उसलाई त्यसपछि मद्दत गर्छ, हात समातेर अथवा काउन्सिलिङ दिएर लामो समयसम्म उसँग सङ्गति गरेर कसरी हुन्छ, माया प्रेम गरेर, वास्ता गरेर। एउटा मानिलिउँ कोही व्यक्ति गोप्य रूपमा रक्सी खान्छ, जाँड खान्छ, कसैलाई थाहा छैन र ऊ दोषी भावनाले मर्न लागेछ र आएर पास्टरसँग भन्छ, पास्टर गुरुबा मैले त यहाँनिर सङ्घर्ष गर्दैछु म भन्दाखेरि त्यो व्यक्तिलाई तपाईँले मण्डलीमा आउँदाखेरि कुनै पनि प्रकारको न्याय नगरिकन निस्वार्थ प्रेम देखाएर स्वागत गर्नुभयो भनेदेखि ऊ त्यसै खुसी हुन्छ। त्यसपछि उसले त्यसपछि त्यसै विजय हासिल, ओहो मेरो पास्टरले मलाई यति माया गर्दो रहेछ भने पक्कै पनि परमेश्वरले मलाई पनि प्रेम गर्नुहुन्छ। त्यस किसिमले विश्वासीहरूमा आत्मिक चिसोपना आउने एउटा कारण उनीहरूको व्यक्तिगत पापसँगको सङ्घर्षमा जब उनीहरू असफल हुन्छन्, बिस्तारै बिस्तारै उनीहरू जल्दो बल्दो हुँदैनन्। अन्य भाषा अगमबाणीका कुराहरू यो त जल्दो बल्दो भएको विश्वासीले मात्र यसमा चासो राख्छ। अरू व्यक्तिको त्यो पापसँग सङ्घर्ष गरिरहेको व्यक्तिको लागि त्यो दोषी हृदय नै छ कता कता, अनि बिचरा त्यो खोल्नै सक्दैन आफ्नो हृदय। एउटा कारण त्यो भयो भने दोस्रो कारण दुःख, जसै गरिबी, भाडा तिर्न सकेका छैन, छोराछोरीको स्कुलको फिस तिर्न सकेका छैन, बिरामी हुँदाखेरि अस्पतालमा जान सकेका छैन, सानातिना कुरा पनि कुनै पनि प्रकारको भौतिक दुःख आएको खण्डमा पनि धेरै विश्वासीहरू निराश हुन्छन्। त एउटा पास्टरले आफ्ना विश्वासीको भौतिक दुःखमाथि पनि कसरी हामीले अब विजय प्राप्त गर्न सक्छौँ भनेर हामीले सिकाउनु पर्छ। हेर्नुहोस्, जसरी उसको पापसँगको सङ्घर्षमा तपाईँ त्यस्तो आदरयोग्य व्यक्ति बन्नु पर्यो, उसको विश्वास, उसको मन जित्नु पर्यो, ताकि उसले आफ्नो मनको कुरो आफ्नो अगुवालाई गएर भन्न सकोस्। त्यस्तै किसिमले एउटा गरिब विश्वासी छ मानिलिउँ, उसलाई के खाउँ र के लाउँ भन्ने अवस्था छ भने पनि त्यति बेलामा अब हामी उसको आत्मिक अगुवा भएको कारण उसलाई उसको गरिबीबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने त्यो मोटिभेसन अथवा के भन्छ उत्साह र साथसाथै तौर तरिकाहरू, ज्ञान बुद्धिका कुराहरू, आर्थिक व्यवस्थापनका कुराहरू त्यहाँ आउँछन्। तपाईँ र मैले हाम्रा विश्वासीको भौतिक दुःखमाथि, नेपालको लागि त अहिले सबभन्दा ठुलो समस्या भनेको नै गरिबी हो। अधिकांश हाम्रा विश्वासीहरू आर्थिक विपन्नतामा नै छन् भने यस्तो स्थितिमा तपाईँ र मैले हाम्रा विश्वासीलाई परमेश्वरको भौतिक आशिषको निम्ति पनि प्रेरित गर्नुपर्ने हुन्छ। बाइबलले दिएको प्रशस्तताको जीवनमा भौतिक कुराहरू पनि छन्, त्यसलाई हामीले प्रचार गर्न लाज मान्नु पर्दैन। हिजो आज यो समृद्धिको सुसमाचार, प्रोस्पेरिटी गस्पल भन्ने बित्तिकै धेरै मान्छेहरू एकदमै त्यो निकै नै कान ठाडो गर्छन्, तर हामीले त्यसको चिन्ता गर्नु पर्दैन। हामीसँग बाइबलीय प्रोस्पेरिटी छ, बाइबलीय समृद्धि छ। परमेश्वरको वचनले कसरी चाहिँ हामी गरिबीबाट मुक्त हुन सक्छौँ भन्ने कुरा पनि प्रष्टसँग बताएको छ। त हामी पास्टर भएको नाताले हाम्रा विश्वासीहरूको वरदानलाई जल्दो बल्दो बनाउनको लागि उनीहरूको पापसँगको सङ्घर्षका साथसाथै उनीहरूको दुःखसँगको सङ्घर्षमा पनि त्यो परामर्शदाता हामीले बन्नुपर्नेछ। पास्टरले गएर सरसल्लाह दिन सक्नुपर्नेछ। हाम्रो शनिबारको वचन प्रचारमा पनि ती कुराहरू हामीले मिसाउनुपर्छ। पुलपिट यस्तो परमेश्वरले दिएको आशिषमय हतियार हो पास्टरको निम्ति कि पुलपिटबाट पवित्र आत्माको अभिषेकका साथसाथै तपाईँको आफ्नो माया, प्रेम र प्रभुबाट आएको त्यो प्रकाशद्वारा मिसिएर जब हाम्रो वचन जान्छ भनेदेखि यसले विश्वासीहरूमा बडो गजबको उत्तेजना पैदा गर्दछ, मोटिभेसन उत्पन्न हुन्छ र त्यो उत्तेजना, त्यो प्रेरणाबाट त्यसपछि उनीहरू आफ्नो गरिबीबाट मुक्ति भएको, भौतिक दुःख कष्टबाट मुक्ति भएको, ऋणबाट मुक्ति भएको, दुश्मनीबाट मुक्ति भएको, रोग ब्याजबाट पनि मुक्ति भएको सपना र दर्शन देख्न थाल्छन्। जब विश्वासीमा त्यस्तो सपना र दर्शन आउँछ, त्यसपछि उनीहरू बिस्तारै बिस्तारै दुःखबाट पनि मुक्त भएको अनुभव गर्नेछन्। र यी दुई तालमेल दुईटै क्षेत्रमा, पाप आत्मिक हिसाबले पनि भौतिक हिसाबले पनि हामीले विश्वासीलाई सेवा पुर्याउनु पर्ने हुन्छ। अब यो आत्मिक र भौतिक, पाप र दुःखलाई सम्बोधन गर्दाखेरि माइल मुनरो भन्ने एकजना प्रभुका दास हुनुहुन्थ्यो। यो वेस्ट इन्डिज क्यारेबियन आइल्यान्डबाट सुरु गरेर उनले विश्वमा धेरै देशहरूमा प्रभावशाली सेवा सुरु गर्नुभयो। केही वर्ष अगाडि उहाँ एरोप्लेन क्र्यासमा बित्नुभयो कतिपय परिवारका सदस्यसँगै। तरै पनि उनले यो दुईटै क्षेत्रलाई निकै गहन तरिकाले जीवनभरि सम्बोधन गरेको छ। त्यसै कारण उनको सेवकाईले निकै आकाश पनि छुएको थियो। धेरै विश्वासीहरूले उनको सेवकाईमा आशिष पाएका छन्, माइल मुनरो। र उनको दुईटा शब्द मलाई एकदमै त्यो मनपर्छ, त्यो चाहिँ के भने मिरेकल एन्ड म्यानेजमेन्ट। अङ्ग्रेजीमा मिरेकल्स भनेको आश्चर्यकर्म, म्यानेजमेन्ट भनेको व्यवस्थापन हो। परमेश्वर मिरेकल गर्नुहुन्छ, तर मिरेकलमा मात्रै हामी झुन्डियौँ भनेदेखि यसको मतलब हामी कुनै पनि बेला फेरि खुस्किन सक्छौँ। किनभने गड डजन्ट, परमेश्वरले सधैँभरि मिरेकल गर्नुहुन्न। त्यो चाहिँ त्यो पछि गएर त्यो आश्चर्य कर्ममा झुन्डिने व्यक्ति पछि गएर अल्छे हुन्छ। ऊ मेहनतै नगरिकन आश्चर्य काम गर्नु मात्र देख्न चाहन्छ। त्यसकारण मिरेकल एक हातमा छ भने म्यानेजमेन्ट अर्को हातमा। अर्को शब्दमा उनको भनाइअनुसार यदि तपाईँ म्यानेजमेन्ट, व्यवस्थापन, जीवनलाई सही प्रकारले व्यवस्थापन गर्न जान्ने व्यक्ति हो भने तपाईँले अब परमेश्वरसँग मिरेकल आश्चर्यकर्म माग्नु पर्दैन, किनभने तपाईँको जीवनमा तपाईँले आश्चर्यकर्म सिर्जना गर्दै हुनुहुन्छ। सही म्यानेजमेन्ट, जसै आत्मिक जीवनको, किन विश्वासीहरू पापमा सङ्घर्षमा असफल हुन्छन्? जब उनीहरू सही तरिकाले आफ्नो आत्मिक जीवनलाई व्यवस्थापन गर्न सक्दैनन्, समयमा उठ्दैनन्, समयमा खाँदैनन्, समयमा परमेश्वरको वचन पढ्दैनन्, प्रार्थना गर्दैनन्, मण्डलीमा जाँदैनन्, दशांश भेटीमा उनीहरू कहिले पनि विश्वासीको हुँदैनन्। उनीहरूको आत्मिक जीवन व्यवस्थापन गर्न नसकेको कारणै उनीहरूको जीवनमा पापले जरा गाड्छ। हामी पास्टरहरूले यो आत्मिक व्यवस्थापनका साथसाथै त्यसपछि भौतिक व्यवस्थापन, भौतिक जीवनलाई पनि व्यवस्थापन गर्न जानेन। शरीरको वास्ता अब बिरामी किन हुन्छ मान्छे? अधिकांश समय 40 लाग्ने बित्तिकै सुगरको रोगी के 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 भएर हामी आपत पर्छ। शरीरको पनि व्यवस्थापन नगरेको कारण। अनि हामी भन्छौँ यसुका कोर्राको चोटले म निको भएको छु त भन्छौँ, तर खाने बेलामा हसुरेको छ, हसुरेको छ, सुगर कति खाएको छ, कोको कोला पिएको छ, पिएको छ, सुँगुरको मासु देख्यो भने त्यो एक टुक्रा छोड्दैन, अनि बिपी हाई भएको छ, सुगर हाई भएको छ, अनि भन्छ यसुका कोर्राको चोटले म निको भएको छु। आश्चर्य कर्म प्रभुले गर्नुहुन्छ, तर तपाईँ र मेरो हातमा प्रभुले हाम्रो जीवनलाई सही प्रकारले व्यवस्थापन गर्न जान्यौँ भने परमेश्वरलाई हामीले घरिघरि दुःख दिनु पर्दैन। उनको भाषामा आश्चर्य कर्म त तपाईँको मेरो हातैमा छ। त्यसको लागि हामी यो व्यवस्थापनको कुरो गर्दाखेरि मण्डलीमा विश्वासीलाई हामीले यो प्रेरणा दिनुपर्छ। कसरी आत्मिक र भौतिक व्यवस्थापन हामीले गरेनौँ भनेदेखि आश्चर्य कर्ममा मात्र विश्वास गरेको खण्डमा भोलि हामी कुनै पनि बेलामा पतन हुन सक्छौँ। एउटा पद हामी पढौँ, यो व्यवस्थापनको कुरो गर्दाखेरि उत्पत्ति 2 अध्यायको 4-5 पद हेर्नुहोस् त। त्यहाँ यसरी लेख, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु थिएन, किनभने भूमि खन्जोत गर्ने कुनै मानिस पनि थिएन। यो खन्जोत भन्ने शब्द वास्तवमा भूमिलाई व्यवस्थापन गर्ने व्यक्ति, भूमिको रेखदेख गर्ने व्यक्ति, भूमिलाई अथवा परमेश्वरको सृष्टिलाई सही प्रकारले व्यवस्थापन गर्ने व्यक्ति नभएको कारण नै त्यहाँ कुनै पनि प्रकारको विकास भएको हामी देखिरहेका छैनौँ। त्यहाँ भूमिमा वनस्पति थिएन, घाँसपात पनि उम्रेको थिएन, कारण परमेश्वरले पानी दिनु, वर्षा दिनुभएको थिएन। किन भनेदेखि भूमि व्यवस्थापन गर्ने कोही थिएन। त्यसै कारण परमेश्वरले त्यही भूमिबाट मानिसलाई सृज्नुभयो र त्यसपछि त्यसमा जीवनको सास फुकिदिनु भयो र त्यसलाई यो पृथ्वी गोडमेल गर्ने, व्यवस्थापन गर्ने जिम्मा दिनुभयो। आदमको हातमा यो सृष्टिको व्यवस्थापन परमेश्वरले दिनुभएको छ। आदिकालदेखि नै हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई रेखदेख गर्नको लागि, गोडमेल गर्नको लागि पृथ्वीमा राखिएको हो। अब हामी पास्टरहरू हौँ, हाम्रो हातमा परमेश्वरले मण्डली दिनुभएको छ। यो मण्डलीको गोडमेल गर्ने व्यवस्थापन नै हो। सही प्रकारको व्यवस्थापन आत्मिक क्षेत्रमा पनि पास्टरले व्यवस्थापन गर्नु पर्यो, भौतिक क्षेत्रमा पनि पास्टरले व्यवस्थापन गर्नु। यदि सही प्रकारको व्यवस्थापन हाम्रो सेवकाईमा हामीले अपनाउन सकेको खण्डमा हाम्रो मण्डलीहरूमा परमेश्वरले अझ बढी आशिष दिनुहुन्छ। तर अब हामीसँग 100 जना सदस्यहरू मात्रै छन्, त्यही 100 जनालाई पनि हामीले सही प्रकारले व्यवस्थापन गर्न सकेका छैनौँ भनेदेखि हामीले 500को लागि मागेको खण्डमा के भन्नुहुन्छ होला प्रभु? तैँले 100 जनालाई त व्यवस्थापन गर्न सकेका छैनस्, तँलाई 500 दियो भने त तैँले त डमाडोल गर्छस् यसलाई भनेर प्रभु पर्खिरहनुहुन्छ। कुन दिन यसले पाठ सिक्ला र यो आफ्नो व्यवस्थापनमा सफल व्यक्ति बन्ला। यो 100 जनामा सही प्रकारले विश्वास योग्य भएर काम गरेको खण्डमा त्यसपछि परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। अर्थात् हाम्रो क्षमताको अन्तिम घडीसम्म हामी लागेको खण्डमा त्यसपछि परमेश्वर हाम्रो क्षमताभन्दा बाहिरको काम पनि गर्नुहुन्छ। आश्चर्य कर्म त्यति बेलामा चाहिन्छ जब हामीले आफ्नो परमेश्वरले दिएको दान, वरदान, योग्यताहरूलाई म्याक्सिमम प्रयोग गरेका छौँ, अन्तिम समय प्रयोग गरेका छौँ र प्रभुले भन्नु हो, थोरै कुरामा तिमी अब विश्वासयोग्य भएको कारण अब म तिमीलाई धेरै कुराहरूको जिम्मा दिनेछु। जसरी आदमलाई परमेश्वरले यो पृथ्वीको व्यवस्थापन गर्नको लागि सृजना गर्नुभएको छ, यो पृथ्वी आदमको हातमा दिनुभएको छ, हामीलाई परमेश्वरले मण्डली हातमा दिनुभएको छ र यो मण्डलीमा आउने विश्वासीहरूको आत्मिक अनि भौतिक जीवनलाई व्यवस्थापन गर्न सिकायौँ भनेदेखि, म्यानेजमेन्ट गर्न सिकायौँ भनेदेखि उनीहरूको जीवनमा पनि परमेश्वरले मिरेकल गर्नुहुनेछ। एउटा विश्वासी जब साँच्चै तपाईँले बिहानको प्रार्थनामा प्रेरणा दिनुहुन्छ, विश्वासीहरू साँच्चै हरेक दिन बिहान उठेर प्रार्थना गर्न सक्छन्, तपाईँको मण्डलीमा बाइबल पढ्छन् अनि आराधना गर्नमा त्यस्तै जोस जाँगर लिएर आउँदछन् भने उनीहरू आफ्नो जीवनमा पापलाई ठाउँ दिँदैनन्। उनीहरू पापमाथि विजय हुन्छन्। उनीहरूको परिवारमा प्रेम हुन्छ, लोग्ने स्वास्नीमा माया, आदर, इज्जत हुन्छ। आत्मिक व्यवस्थापनका साथसाथै अब तपाईँले आर्थिक व्यवस्थापन पनि सिकाउनु भयो। आर्थिक व्यवस्थापनको कुरो गर्दाखेरि हाम्रो लालकुमार भाइले अस्ति भन्नुभएको थियो, यो पाठ हामीले पहिल्यै सिकेको भए त अहिलेसम्म धेरै बचाइसक्थ्यौँ होला, के गर्ने समयमा पाठै सिकेनौँ, अब त्यो हाम्रै गल्ती होला। मैले यो रिचेस्ट म्यान इन बाबिलोन भन्ने एउटा किताबको बारेमा बताउँदै थिएँ। बाबिलोनको सबैभन्दा धनाढ्य व्यक्तिको एउटा किताबको नाम छ बाबिलोनको धनाढ्य व्यक्ति। यो झन्डै 100 वर्ष अगाडि लेखिएको किताब हो। यो अर्थशास्त्रीहरूले लेखेको किताब हो, बाइबल विद्वानले लेखेको होइन। कि कसरी एउटा व्यक्ति आफ्नो जीवनमा आर्थिक रूपले सम्पन्न हुन सक्छ अथवा स्वतन्त्र, सम्पन्न भन्ने शब्दभन्दा पनि स्वतन्त्र शब्द मलाई मनपर्छ। आर्थिक रूपले स्वतन्त्र भनेको मतलब मैले चाहेको बेलामा त्यो काम गर्न सक्ने योग्यता प्रभुले मलाई दिएको खण्डमा म आर्थिक रूपले स्वतन्त्र भएँ अथवा कसैसँग ऋण खोज्न जानु परेन। छोराछोरीको स्कुलको फी तिर्नको लागि मैले अब कसैसँग माग्नु परेन, चिन्ता गर्नु परेन, तिर्न सक्ने म अवस्थामा पुगेँ। बुढेसकालमा जाँदाखेरि पनि मैले आफ्नो बुढेसकालमा बाँच्नको लागि पनि अथवा त्यो सञ्चय कोष जस्ता कुराहरूदेखि लिएर हुन्छ कि कसरी हुन्छ, कसैमाथि भर नपर्नु पर्ने अवस्था। आर्थिक रूपले हाम्रा विश्वासीहरूलाई स्वतन्त्र बन्नको लागि आर्थिक व्यवस्थापन पनि हामीले सिकाउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो दिमागमा यो निश्चयता आउनु पर्यो कि हाम्रा विश्वासीहरू आर्थिक रूपले उन्नतिको बाटोमा जानुपर्छ। अब धेरै पास्टरहरू के भन्छन् भने यो उन्नतिको समृद्धिको त कुरै गर्नु हुँदैन, गरिबी नै ठिक छ, गरिबीमै दुःखमै ठिक छ। अब त्यस्तो विश्वास गर्यो भने त्यो बेग्लै कुरा हो। तर हामीले चाहिँ बाइबलले भनेको अनुसार हामी आत्मिकका साथसाथै आर्थिक र भौतिक जीवनमा पनि उन्नति गर्नुपर्छ भन्ने सोच राखेर त्यसपछि यो रिचेस्ट म्यान इन बाबिलोनको कुरो गर्दाखेरि त्यहाँ एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपलको नाम हो 70-30 अथवा 70-30। मेरो कमाइको 70%मा मैले आफ्नो जीविकोपार्जन गर्दैछु र त्यसपछि 30%मा चाहिँ 10% मैले परमेश्वरलाई दशांश दिएँ, 10% चाहिँ मैले मेरो आपतकालीन खातामा जम्मा गरेँ र 10% चाहिँ मैले लगानी गरेँ, इन्भेस्टमेन्टमा मैले लगानी गरेँ। अब म 20-30 वर्षको उमेरबाटै यो अभ्यास गरेको खण्डमा यदि मान्यौँ म 25 वर्षको उमेरमा हुँदाखेरि मेरो तलबको 70%मा मात्र मैले खाएर त्यसको 30%बाट दशांश 10%, 10% चाहिँ आपतकालीन खातामा र 10% चाहिँ कुनै न कुनै क्षेत्रमा जहाँबाट फाइदा हुन्छ त्यहाँ लगानी गरेको खण्डमा म 60 वर्षको उमेरमा आइपुग्दाखेरि म आर्थिक रूपले स्वतन्त्र व्यक्ति हुन्छु। तर हाम्रो नेपाली चलनमा के छ भने यो व्यवस्थापन गर्न नजानेको कारण तलब आउनुभन्दा पहिले त्यो तलबभन्दा बढ्ता त उनले पसलबाट ऋण खाइसकेका हुन्छ, उधारो खाइसकेका हुन्छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने सिद्धान्त हामीले सायद नसिकाएको कारण हो कि किन हो, मासु खानुको लागि पनि ऋण खोजेर पनि मासु खाइदिन्छन् मान्छेहरू। ए बाबा, मासु खान त ठिकै हो, राम्रो हो, तर ऋण खोजेर मासु खानु, यस्तो प्रकारले अव्यवस्थित जीवनशैली अपनाएको खण्डमा त्यो विश्वासी आर्थिक रूपले कुनै पनि बेला दुःखमा पर्न जान्छ। केही बिरामी भइदियो, केही दुर्घटना भइदियो, केही समस्या आइदियो, अब छोराछोरीको कलेज पढ्नुपर्ने हुन्छ अथवा केही बिहा गर्नुपर्ने बेलामा कहाँ जाउँ कहाँ जाउँ हुन्छ त्यसपछि। त मेरो आजको मुख्य यहाँहरूलाई के म बताउन चाहन्छु भने हामी पास्टर भएको नाताले मिरेकल मात्र होइन, म्यानेजमेन्ट पनि हामीले सिकाउनु पर्ने हुन्छ विश्वासीहरूलाई। तर त्यो सिकाउनको लागि पहिला त आफ्नो जीवनमा लागू हुनु पर्यो। म आफै ऋणमा छु, म आफै पापसँग सङ्घर्ष गर्दैछु, म आफै चाहिँ एकदमै हारेको जीवन बिताउँदैछु भनेदेखि मेरो सिकाइमा तागत हुँदैन। त पहिला आफ्नो जीवनमा हामीले यो प्रिन्सिपलहरू, सिद्धान्तहरू लागू गरेर परमेश्वरको वचनबाट जब सुरुवातमा कहिलेकाहीँ अब मिरेकल पनि चाहिन्छ हामीलाई, हाम्रो कुनै उपाय नै छैन भनेदेखि त्यतिखेर आश्चर्य कर्म पनि प्रभुले गर्न सक्नुहुन्छ, त्यो विश्वास चाहिँ हामी आउनुपर्छ। तर सधैँभरि आश्चर्य कर्ममा मात्रै बसेर हात बाँधेर चाहिँ प्रभुले गर्नुहुन्छ होला, प्रभुले गर्नुहुन्छ होला भने त्यसलाई त प्रभुले वचनले खानै नखाऊ भनेको छ। त्यस्तो व्यक्तिलाई त, अल्छेलाई त खानै नखाए पनि हुन्छ। अनि गरिबी कहाँबाट आउँछ भन्दाखेरि एकछिनको हात बाँधाइ र एकछिनको सुताइले गरिबी हाम्रो जीवनमा डाँको झैँ ल्याउँछ। त्यस किसिमले हाम्रो विश्वासीहरूलाई आगामी दिनमा आत्मिक रूपले पनि व्यवस्थित र आर्थिक रूपले, भौतिक रूपले पनि व्यवस्थित बनाउन सकेको खण्डमा उनीहरूमा यो आत्मिक जोस घटेर जाँदैन, उनीहरू अझ उत्तेजित हुँदै जान्छन्, अझ जोसिला हुँदै जान्छन्। र जब उनीहरूमा भौतिक उन्नति आउँछ त्यसपछि हाम्रो मण्डलीमा पनि भौतिक उन्नति आउँछ र त्यो भौतिक उन्नतिबाट हामीले फेरि सही प्रकारको व्यवस्थापन गर्न सकेको खण्डमा हामी थुप्रै अरू नयाँ मण्डलीहरू पनि स्थापना गर्न सक्छौँ, नयाँ ठाउँमा सेवा सुरु गर्न सक्छौँ। परमेश्वरको राज्य बडो द्रुत गतिमा फैलिँदै फैलिँदै जान्छ। त्यसको लागि हामी पास्टरहरूकै जीवनमा पहिला मिरेकल अवश्य पनि प्रभुले गर्नुहुन्छ, तर म्यानेजमेन्टद्वारा आफ्नो सही प्रकारको उदाहरण हामीले प्रस्तुत गर्न सक्यौँ भनेदेखि, जसरी पावलले तिमोथीलाई भन्छ, तिमीले ममा देखेको सुनेको उदाहरणलाई अनुसरण गर। परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर आत्मसंयमको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीहरू मेरा गवाही हुनेछौ। र हामी पास्टरहरू हाम्रा विश्वासीको सामनेमा गवाही हुनु परेको छ। येशू प्रभुको जीवनमा पनि मिरेकल एन्ड म्यानेजमेन्ट सँगसँगै गएको हामी देख्छौँ। जसै 5000लाई खुवाउनु भएको घटनालाई पढौँ त हामी लुका 9 अध्यायबाट, लुका 9:10बाट पढ्छौँ। अनि प्रेरितहरू फर्केर तिनीहरूले गरेका सबै काम उहाँलाई बताए। उहाँले तिनीहरूलाई साथमा लिई बेथेस्दा भन्ने सहरमा अलग्गै जानुभयो। तर यो थाहा पाएर भिडहरू उहाँको पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरको राज्यको विषयमा सुनाउनु भयो र जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। आश्चर्य कर्म पनि त्यहाँ भइरहेछ। 12 पद, अब दिन ढल्कन लाग्यो र 12 जनाले आएर उहाँलाई भने, भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर आसपासका बस्ती र गाउँ हुँदो बास बसुन् र भोजनको व्यवस्था गरून्, किनकि यहाँ हामी निर्जन ठाउँमा छन्। यो चाहिँ व्यवस्थापन। प्रभुले निको पार्दै हुनुहुन्छ, चङ्गाइ गर्दै हुनुहुन्छ, त्यो आश्चर्य कर्म पनि भइरहेछ। अनि चेलाहरू आएर चाहिँ उनीहरूको चिन्ता चाहिँ व्यवस्थापन छ, खानपिन बस्ने व्यवस्थापनको आवश्यकता। 13 पद, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ अथवा नपठाऊ, यिनीहरूलाई खाने व्यवस्था तिमीहरूले नै मिलाऊ। तब तिनीहरूले भने, हामी हुन त अब यूहन्नाको सुसमाचार, अरू सुसमाचारमा पनि प्रभुले प्रश्न पनि सोध्नु भएको छ, तिमीहरू के छ भन्दाखेरि अन्ध्रो गएर यहाँ एकजनासँग यदि छ भनेर, तर यहाँ चाहिँ छोटकरीमा तब तिनीहरूले भने, हामीसित 5वटा रोटी र 2टा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्नु पर्ला। अनि अर्को सुसमाचार 1 वर्षको ज्याला जानेछ यिनीहरूलाई यो भोजन किन्न लाग्दा भन्दाखेरि सायद यिनीहरूसँग भेटी थियो होला। अब प्रभुले तिमीहरूले नै खान दियो भनेको मतलब अब हामीसँग भएको जति छ त्यही टाकटुक पारेर सिद्ध्याएर किनेर ल्याउनु पर्ला भनेर सोचिरहेको छन् यिनीहरू चाहिँ। 14, तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलालाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पङ्क्तिमा बसाऊ। मर्कुसले त 50 र 100 को ग्रुपमा पङ्क्तिमा भने चाहिँ यहाँ लुकाले 50-50 पङ्क्तिमा बसाऊ। म्यानेजमेन्ट यो पनि। अनि यूहन्नाले त घाँस हरियो चौरमा, घाँस भएको ठाउँमा। यी सबै कुराहरू व्यवस्थापनका कुरा। आश्चर्य कर्म एकातिर छ भने व्यवस्थापन अर्कोतिर छ। अनि तब परमेश्वरको महान महिमा हुन्छ। 15, तिनीहरूले त्यसै गरेर सबैलाई बसाए। तब उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँडिदिनु भनी चेलाहरूलाई दिनुभयो। अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए। यहाँ थुप्रै कुराहरू हामी देख्दैछौँ, तर मुख्य गरी यो चेलाहरूको येशू प्रभुको जिम्मा छ। त्यो भिडलाई त्यत्तिकै अस्तव्यस्त छोड्न नैतिकताले पनि दिँदैन। येशू प्रभुलाई नै भनेर तिनीहरू त्यहाँ आएका थिए। त्यसकारण चेलाहरूले चिन्ता गरेको थियो, कमसेकम जान दिनुहोस्। अनि येशूले तिमीहरूले नै दिनुपर्छ भन्दाखेरि चेलाहरू आफूसँग भएको पैसा खर्च गर्न तयार छन्। अब त्यसो भए किन्नु पर्ला भनेर, अब हामीसँग अलि पैसा त छ, अब त्यही खर्च गर्नु पर्ला, प्रभुले भनेपछि गर्नै पर्यो। अनि प्रभुले त्यसपछि तिनीहरूसँग भएको कुरोलाई लिनुहुन्छ र धन्यवाद दिएर त्यो आश्चर्य कर्म त्यहाँ हुँदैछ। तर miracle and management are going hand in hand, सँगसँगै जाँदैछ यहाँनिर। 50-50 को 5000 भन्न पनि धेरै छन्। 5000 त पुरुष मात्रै हुन्छन्, स्त्री अनि केटाकेटी कति थिए होलान्। 5देखि 10,000 को त्यहाँ जनसङ्ख्या हुनसक्छ, 15,000 पनि हुनसक्छ कतिले भन्छन्, तर थाहा छैन। जे होस्, त्यो हजारौँको भिडलाई व्यवस्थित गरेर त्यहाँ राखिएको छ, त्यत्तिकै छोडिएको छैन। अनि अन्तिम घडीमा पनि अब त्यो पाँच के अरे मानिलिउँ 10,000 व्यक्तिले खाएको टुक्रा बटुल्न कति समय लाग्यो होला छोरा चेलाहरूलाई? किन चाहिँ त्यो भन्यो होला प्रभुले? त्यहाँ पनि अर्को एउटा जिम्मेवारी के छ भने परमेश्वरले दिएको आशिष प्रशस्त छ भन्दैमा फाल्नु हुँदैन, खेर जान दिनु हुँदैन, त्यसलाई अस्तव्यस्त त्यसको दुरुपयोग गर्नु हुँदैन। हामी जिम्मेवार हुनुपर्छ। व्यवस्थापनकै पक्ष हो त्यो पनि। यस किसिमले हाम्रो विश्वासीलाई यो व्यवहारिक जीवनमा व्यवस्थित भएर जिउनको लागि सिकाएको खण्डमा उनीहरू आफ्नो आत्मिक वरदानलाई सधैँभरि प्रज्वलित राखिराख्नेछन्। र एउटा पास्टरको निम्ति आफ्ना विश्वासीहरू जब जल्दो बल्दो भएको देख्नभन्दा ठुलो आशिषको कुरो अर्को केही पनि हुँदैन। जब तपाईँका विश्वासीहरू साह्रै भोगाएर मण्डलीमा आउँछन् भने तपाईँलाई वचन प्रचार गर्दा पनि साह्रै आशिषित महसुस हुन्छ। तर तपाईँले वचन प्रचार गर्छ, विश्वासीहरू हाई हाई गरेर यता फर्किया छ, उता फर्किया छ, निदाएको छ, फोन उठाएको छ, उठेर बाहिर गएको छ, भित्र गएको छ भनेदेखि त्यो व्यक्ति भोकाएको छैन। त्यो व्यक्तिमा त्यो प्रज्वलित गर्ने आत्मा आएको छैन, ऊ सेलाइसकेको छ। विशेष गरी अगुवाहरू तपाईँको कस्ता छन्, यस्तो मिटिङमा आउनको लागि कतिको हतार गर्छन्, तपाईँको एल्डरहरू कतिको हतार, डिकनहरू, कमिटी मेम्बरहरू मिटिङ भएको दिन कतिको चाहिँ तत्पर भएर आउँछन्। त्यसले कि त भोकाएको, कि त तातो, कि त मन तातो देखाउँछ। त त्यो स्थितिमा हामीले आगामी दिनमा हाम्रो मण्डलीहरूमा ध्यान दिनुपर्ने मलाई लाग्छ। त्यही हिसाबले आजको यो वचन मैले यहाँलाई यो राखेको छु। बाँकी समय।